महजोडी भन्ने बित्तिकै हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई हामी चिन्दछौँ। चलचित्र क्षेत्रमा नै, कलाकारिता क्षेत्रमा नै उहाँहरूको योगदान धेरै नै अविस्मरणीय छ। हामी सानो हुँदा पनि उहाँकै चलचित्र, उहाँहरूले त्यो जुन रमाइलो गरेको कुराहरूमा हामी हाँस्ने, उहाँकै सेन्टिमेन्टल कुराहरूमा रुने, धेरै उहाँहरूसँग अँगालिँदै सिँगारिँदै हामी पनि उहाँको यो जेनेरेसनसँग, अहिले हाम्रो जेनेरेसनसँगै उहाँहरू अहिलेसम्म पनि केही गर्न खोज्दै हुनुहुन्छ। सो, सबैजनालाई नमस्कार, म सचिन श्रेष्ठ। आज पनि म आइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर र आज म रियाक्सन गर्न जाँदैछु उही महजोडी त यहाँ देखिँदैन, तर पनि भुटान भन्ने एउटा चलचित्र, नेपाली कथानक चलचित्र भुटानको ट्रेलर सार्वजनिक भएको रहेछ। उक्त चलचित्रमा महजोडी भन्दा पनि यसमा चाहिँ हरिवंश आचार्य, उहाँलाई चाहिँ मुख्य भूमिकामा चाहिँ राखेर चाहिँ यो चलचित्रको निर्माण भएको रहेछ। आउनुहोस्, हामी यो चलचित्रको ट्रेलर हेरौँ। ट्रेलर हेरिसकेपछि थप कुराहरू चाहिँ हामी चाहिँ यो विषयलाई लिएर गर्नेछौँ है त। स्टार्ट। 1, 2, 3, गो।
सपनामा तिमी त्यो सिमलको बोटमुनतिर उभिरहेको देखेँ। त्यसको भोलिपल्टै तिम्रो शरीर छोडिजाऊ।
सबै एकदमै एजेडै देखाएको छ है।
म आफू पनि त्यो सिमलको बोटमुनतिर कति उभिएको देख्छु, तर म त मर्दै मर्दिनँ आमा।
Thakuri Bros.
My husband lived with me his whole life. I know him better than anyone.
हे प्रभु,
Christian.
पाप दुष्कर्महरू सबै माफ गरिदिनुस्, ऊ निर्दोष छ।
He was a believer. You must be buried for his salvation.
My husband is a purely Hindu. According to our Hindu custom and religion, the only elder one is authorized to perform and do the death rituals. He can't be buried.
I don't dare.
यतापट्टि छोरीले क्रिस्चियन अनि उता बुढीले हिन्दू भन्ने कुरामा चाहिँ पास्टर नै धरी क्रेजी नै भएको छ है।
क्रिस्चियन तैँले बनाउन सोधेको थिइस् मलाई।
I'm pregnant.
तिमी आमाको पेटमा हुँदाखेरि हामीले पहिलो पटक अमेरिकामा आइपुगे। You are goddess of my family.
I hope Mom gets an abortion.
यो पाठेघर तेरो होइन, तेरो आमाको हो। यसलाई नष्ट गर्ने अधिकार कोहीसँग हुँदैन।
शिविरमा बस्दाखेरि त्यही चर्चको पैसाले पढेको थिइस्।
यसको ऋण तिर्नुपर्ने हो मैले। के भन्न खोजेको तैँले, हाँ?
जेसुकै हो म बुवालाई जनाउँछु।
छोराहरूमा नै विभेद भएको छ एउटा धर्मको कारणले गर्दा।
You guys make up your minds. 10 minutes.
मात्र 10 मिनट।
बुवाको इच्छा अनुसार त काम गरेको।
बाबाको इच्छा थियो के थियो तँलाई के थाहा भने?
तँलाई चाहिँ के थाहा?
दयाहाङ राईलाई पनि एकदम एउटा आर्मीको भेषमा देखिएको छ है।
Vishnu Bahadur and national football player of Bhutan in 1988.
Bhutan,
Bhutan, Bhutan, Bhutan, Bhutan, कति भुटान भुटान गर्दा भुटानको भिसा लगाएको छैन तिम्रो।
I applied visa 10 times, but always reject. आज घरमा एक्लै छु।
कसले बनायो तिमीलाई यो क्लिप?
हो, म त्यहाँ भिसा अफिसरसँग एकचोटि कुरा गर्नुहोस्। म त्यहाँ भिसा अफिसरसँग एकचोटि कुरा गर्नुहोस्। भिसा अफिसरसँग एकचोटि कुरा गर्नुहोस्।
भुटान, घर हराएको कथा।
अघि हजुरबाले भन्नुभएको कुरा मलाई अझै याद छ। एक ठाउँमा बलियोसँग जरा गाडिसकेको रुख अर्को ठाउँमा लगेर सार्नु हुँदैन, पाप लाग्छ।
सो एभ्रिवान, भुटानको यो ट्रेलर एराउन्डिङ 3 मिनट्सको रहेछ होइन। मैले यहाँ चाहिँ एउटा कुरा खोजेँ है। यहाँ चाहिँ अब हाम्रो लेजेन्ड हुनुहुन्छ हरिवंश आचार्य होइन। सबै कुराहरू हिन्दू रिलिजनको कुरा आएको छ, क्रिस्चियन रिलिजनको कुराहरू आएको छ। एन्ड यो चाहिँ पक्कै पनि यो फरेन, मानौँ युएस, युके, आउट अफ फरेनतिरको सिनहरू देखाएको छ। अनि त्यहाँबाट पनि कुरा फेरि भुटानमा पुगेको छ, भुटान होइन भुटान, भुटानमा पुगेको छ। मैले वेटिङमा थिएँ एउटा कुरा चाहिँ, नेपालको नाम आउँछ कि हिन्दू भइसकेपछि प्योरली हिन्दू रिलिजन्स भनेर चाहिँ जुन आमा छोरीको जुन डिस्कसनमा चाहिँ छोरीले चाहिँ गाड्ने, आमाले चाहिँ हिन्दू हो यसलाई चाहिँ प्योर जलाउनुपर्छ भन्ने कुराहरूमा, अनि छोराहरूमा पनि त्यही कुराहरू छ, एउटाले चाहिँ गाड्नुपर्छ एउटाले चाहिँ जलाउनुपर्छ भन्ने कुराहरू चाहिँ, यस्तै यस्तै कुराहरू छन्। तर मलाई चाहिँ सबै कुराहरू ठिकै छ होइन, अलिकति स्लो स्लो देखिरहेको छु मैले यसको स्टोरी होइन। अब हरिवंश आचार्य जुन लगभग नरहेको र उसको लागि चाहिँ एउटा विभेद भएको कुराहरू चाहिँ यो चलचित्रको जुन ट्रेलरमा देखाइएको छ। ठिकै छ। अब थप कुराहरू यत्तिकै थाहा पाउन सकिँदैन होइन। तपाईँले हेरिभ्याउनु भएको छ भने, अझै के विशेष थप थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। समग्रमा हेर्दा चाहिँ मलाई ठिकै लाग्यो, तर चाहिँ एउटा कुरा चाहिँ अलि नेपालको विषयलाई थोरै जोडिदिनु भएको भए चलचित्रमा, फेरि त्यो अब उस पनि देखाएको छ, खैँजडी मुजुरा एउटा उस पनि देखाएको छ, तर एज अलवेज होइन, जे होस् हाम्रो नेपाली चलचित्र हो, नेपाली चलचित्रलाई सपोर्ट गर्नुपर्छ। राम्रो होस् या नराम्रो होस् प्रतिक्रिया भने दिनुपर्ने हुन्छ होइन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न पनि सक्नुपर्छ। सो त्यसो गर्नाले चाहिँ आउने दिनमा अझै राम्रो हुँदै जानेछ। So thank you so much guys, यति बेलासम्म हेरेर बस्नुभएकोमा। थप कुराहरू फिल्म आएपछि नै अझै धेरै रिभ्यू गरौँला। अहिलेको लागि पनि म बाई बाई भन्न चाहन्छु। See you.